Hello guys, good morning, welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको दिनको सुरुवात भइसकेको छ साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँनिर बिहानै अघि भर्खरै घाँस काटेर आएर चाहिँ खाना सब्जी गर्नु लागेको। अनि आज चाहिँ हाम्रो खेतमा काम छ साथीहरू, असार लाग्नु थाल्यो, त्यही भएर बाँझो आली काट्नुपर्ने छ। अस्ति मैले भित्ता चाहिँ उखालिसकेको छु, लगभग अलिअलि मात्रै बाँकी छ। अनि आज चाहिँ यहाँ भित्ता आली खोल्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ खाना सब्जी गरेर खाजा रेडी बनाएर लानुपर्ने हुन्छ। खेत टाढो छ नि त एकैचोटि। अनि अघि एकैचोटि बाख्रालाई दाना दिँदै म चाहिँ घाँस काटेर त्यतै आएँ साथीहरू। अनि यहाँनिर म चाहिँ खाजा पनि खाएको छैन, खाजा पनि खानु लागेको। यहाँनिर खाजा छ आजको, कोदोको मादे खोले भन्छ यसलाई चाहिँ। खाजा खानु लागेको साथीहरू। म चाहिँ अब चाहिँ खाजा खाएर चाहिँ फटाफट यहाँनिर खाजाहरू बनाएर रेडी, खाना सब्जी गरेर खाजा रेडी बनाएर चाहिँ खेतमा जानुपर्ने हुन्छ। अब खाजा पनि खाइसकेँ। अब यहाँ तरकारी पनि मैले अघि आलु काटिसकेको छु। अनि यहाँ यसको उसको मुन्टा छ, मिसाएर म तरकारी पकाउँछु। अनि मैसल्लो पार्ने हो। अनि त्यस पछाडि साथीहरू खाजा साजा रेडी बनाएर खाजा खाएर जानुपर्ने हुन्छ। साथीहरू भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला र भिडियो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला र मेरो च्यानल नयाँ हुन्छ सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। साथीहरू मैले चाहिँ खाना सब्जी पनि रेडी बनाइसकेँ। अनि यहाँनिर दिउँसो खेतमा लानको लागि यहाँनिर थुक्पाको रस यहाँ पाक्दैछ। यहाँनिर थुक्पा उमाल्दैछु म चाहिँ अब चाहिँ। नि अब खानासाना खाएर खाजा रेडी बनाएर चाहिँ खेततिर जानुपर्ने हुन्छ। घाम लाग्ने जस्तो छ आज, मर्ने गरी मर्ने पऱ्यो घामले। ल साथीहरू म चाहिँ खानासाना खाएर भारी तारी रेडी बनाएर चाहिँ खेततिर लागिसकेँ अहिले चाहिँ। कता मकै दोरी लाउने आज? ए हो कि म त हाम्रो तुम्मा पो होला भन्छु नि, हाम्रो तुम्मा पो रहेछ भन्छु नि। ल यहाँ काकी नै आउँदै हुँदो रहेछ, बर्खा लाग्यो अब डोको बोकेर खेततिर हिँड्ने दिन आयो है। को छ खेतमा? ए साथीहरू म चाहिँ अहिले चाहिँ खेतमा पनि आइपुगिसकेँ, आएर बसिरहेको छु। घाम लागिरहेको छ यस्तो होइन यस्तो साह्रो घाम लागिरहेछ। अब काम गर्नुपर्ने हुन्छ यही घाममा। जोतेर चाहिँ हाम्रो चाहिँ हिजो सकेको, आँचिला पनि काटेर अब यहाँ भित्ता यस्तो खोल्नु मात्रै छ। अस्ति अस्ति मैले झारु खालेको यो हरियै भइसक्यो उम्रेर सबै उम्रिरहेको ल। काकीहरू आउँदै हुनुहुन्छ ल, काकीहरूलाई बोलाएको छ आज। अनि हामी तिनजना हुन्छौँ आज, सक्ने भन्दै गरेको के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला त साथीहरू। ल अब चाहिँ म चाहिँ खन्नु सुरु गरेँ त साथीहरू, गर्न लागेँ। यहाँनिर यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यहाँ म चाहिँ धेरै घाम लागेको हुनाले गर्दाखेरि यहाँनिर हल्का सेफ्टी त हुनै पर्यो गर्मीको होइन, त्यही भएर म चाहिँ यहाँनिर अब चाहिँ रेडी पनि भइसक्यो, अब खन्नु थाल्छु। ल उफ के साह्रो घाम लागेका हुन्।
गयो मनान त।
उफ ल अब हामी चाहिँ यहाँ चिया खानु लागेको साथीहरू। खाउँ है लु, यो खाउँ न पहिले, यो थाप्नु त किरा पसिहाल्छ।
के दामी भटको।
ला उहाँ के पछि गयो कि उफ्रेर कि कान्छी बोटको छ म त।
पेट्टै बुझ्न।
कस्तो हुन रे अनि भिडियोमा नि।
गुलियोले झन् तिर्खाले हिँड्छु भन्दैन।
घाम पनि कति लागेको त नि,
किन तपाईँको सिजन मुखमै राखेर खानु न। गुलियोले झन् तिर्खा लाग्छ होला।
घाम के साथ लागेको आज। यहाँ माथिबाट ल्याएको साथीहरू, यहाँ पुग्यो। अब यहाँ पुच्छर पुऱ्याउनु पर्नेछ। घाम लागिरहेछ आज चाहिँ फेरि मर्ने गरी। यहाँ चाहिँ हाम्रो पानीहरू चाहिँ अब गर्मी अति साथीहरू, अति गर्मी। अब चाहिँ खाजा खानु लागेको। अनि मैले चाहिँ अघि यहाँनिर ओडारमा ल्याएको थिएँ नि त खाजाको डोकोहरू, अनि लिएर जाँदैछु। घामले बसी खानु सकेला जस्तो छैन। काकीहरू चाहिँ अघि आएर बसिरहनु भएको छ। ल साथीहरू, हामी चाहिँ खाजा खाने बेला भयो है। हाम्रो चाहिँ यहाँनिर घामले मान्छे इलित्तै भयो।
अनि मान्छे तिनीहरू अब शनियाङहरू, अब शनियाङ खै साइकल के कता जाने भन्छ, त्यसोहरू पुरा भन्छ। अब जोइ मात्रै
मेरो खाजा यो।
भेट्दैन अनि उसकैमा बस्दैछु।
ल गाइस, हामी चाहिँ यहाँनिर खाजा खाएर पनि उठिसक्यौँ। यहाँ कान्छीहरू चाहिँ तल पनि पुगिसकेछन् अघि खेतमा। म चाहिँ यहाँ सामान तामान थन्क्याएर गरेर हिँड्दाखेरि ऊ बेला भयो। घामले आज यस्तो घाम लागिरहेछ, टाउकै फुट्न आँटिसक्यो घामले। आया मरिन्छ कि क्या हो जस्तो भइसक्यो साथीहरू। गाह्रो छ जिन्दगीमा। अब यहाँसम्म आउनु पर्ने छ। आज के कति गरिन्छ, अब अझै बाँकी छ हाम्रो यत्रो धेरै। टाउको दुखेर टाउको दुखेर प्याट्टै भइसक्यो। यस्तो ढुङ्गाको बाटो हिँड्नुपर्ने हुन्छ। अब मैले मर्छु कि क्या, रुक्कै भयो खेत गरेर। अनि काकीहरू चाहिँ जानुभयो, 5:30 भइसक्यो नि त, 5:30मा मेलो छोड्नुपर्छ। अनि अब यति 4-5 कल्ला छ। अब म एकछिन गर्नु पऱ्यो आधी घन्टा जति चाहिँ। अनि त्यस पछाडि म पनि घर जान्छु साथीहरू। अनि भोलि बिहान सघाउँछु, बिहान आएर भन्दै गरेको। कस्तो पाटे घुमेको घुमै गर्छ। हेरौँ न, हात कोदालो खनेर यस्तो हुन्छ है। कोदालो खनेपछि हातहरू यस्तो दुखिरहेछ नि, यस्तो दुखिरहेछ। यहाँ कहाँ केबाट छाला उक्यो। यस्तो हुन्छ काम गर्ने मान्छेको हात। गाह्रो छ। ल साथीहरू, अहिले चाहिँ 7 बज्न लाग्यो। म चाहिँ मेलो थोरै पनि घटाइराखौँ भनेर एकछिन गरेर हिँडेको। अँध्यारो हुन लागिसक्यो, झ्याउकिरेको बासिसकेँ। अब चाहिँ म घर लागेको हो, भोलि बिहान आएर सक्छु। यस्तो छ हालत।
अँध्यारो हुन।
साथीहरू गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। म चाहिँ अहिले चाहिँ खेतमा आइपुगिसकेको छु। यहाँनिर हिजो थोरै मेलो रहेको थियो नि त, यो एउटा दुइटा दुइटा गराएको चाहिँ खोल्नु रहेको छ नि, त्यही भएर म चाहिँ अहिले चाहिँ 9:30 बजे नै यहाँ बारीमा खेतमा आइपुगिसकेको छ। अब म यहाँनिर यति खनिसकेर चाहिँ फेरि खेतलाई जानुपर्ने छ। दिउँसो चाहिँ धान रोप्नुको लागि यहीँ परतिर, अनि त्यही भएर म चाहिँ अलिक छिटै आएँ। अनि यहाँ सकेर चाहिँ अब म धान रोप्नु जानेवाला छु साथीहरू। म 2 दिनको भिडियो एउटै बनाएर लाउँछु होला। हिजो थोरै थोरै मात्रै गरेको छु, त्यति धेरै छैन नि त। र साथीहरू हिजो आली काट्यो, आज धान रोपाइ हुन्छ है त। अब यस्तो छ हाम्रो खेतको गतिविधि। म चाहिँ भर्खरै यहाँनिर मेलो पनि खनिसकेर बसिरहेको छु। अब म चाहिँ यहाँनिर रोपाइमा जानुपर्ने हुन्छ। अघि यहाँनिर आलीहरू लाउनु थालिसकेछन् आएर मान्छेहरू। म चाहिँ यहाँ बसिरहेको छु भर्खर सकेर। उफ, हुरुक्के भयो म, हुरुक्के हुरुक्के हुरुक्के। घाम पनि लागिरहेछ। ल रोपाइ सुरु भयो है। अब चाहिँ साथीहरू यहाँ म खेतमा पनि पुगिसकेँ। यहाँ अघि फ्यौरी तानेर रेडी बनाइसकेँ। अब चाहिँ म पनि रोप्नु जानुपर्ने हुन्छ। I'm ready.
तिमीलाई भन्दा अस्ति कराउँदै थिएँ आमी, हामी मिलमा आएका दिन। अनि तिम्रो नातिनी मसँग हिँड्न मान्दिनँ, मैले चाहिँ त्यो बोकेर ल्याइदिनु, मभन्दा ठुली बल्ली चाहिँ भन्दै थियो हामी चाहिँ।
ल चिया खाउँ है अब।
नखिचायो, मेरो त गति न मति छु है। अहिले म तिम्रो भिडियोमा ऊ माथि धान रोप्दा बनाउनु पर्छ।
ल एउटा असार गीत गाइदिनु ल आज।
मैले कति राम्रो यहाँनिर मेलो थाल्छौ भनेर ल्याएर न अक्षता पनि लिएर आइरहेको थिएँ।
ल चिया खाइँदैछ साथीहरू अहिले चाहिँ।
हेर्दा हेर्दै हेर्दा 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 तिम्रो चाहिँ
अछिता चाहिँ के गर्नु हौ?
जुतिहाल्यो भन।
उछिनिहाल्यौ यी।
भेला भएपछि त थाली गयो नि।
ए टिका लाउनु, टिका लाएर मात्रै मेलो थाल्नुलाई।
चढाउँथे, तिम्रो तुम्मा चाहिँ माटाको लगाइदिन्थ्यो।
हिलाले चलाचल गर्छ नि।
हाम्रो मेरो माइतमा चाहिँ यसरी अक्षताको टिको लगाइदिन्थे। यहाँ लोपार धेर आउँछौ भनेर पैसा पनि बोकिरहेको थिएँ।
5 रुपियाँ।
पड्के भिडियो बनाउने भएर
यो अघि माथिबाट भन्नु पर्दैन अनि।
एकछिन नरोप है भनेको भए।
हो
कम त अनि मलाई लोभ लागेको थियो त, मेलो सकिन्छ सकिँदैन र बरु बरु पड्के कति हनुमत भएर यहाँ गर्दैछु काम। अनि म गएँ पूर्व र अब पर्सिदेखि जाइजान्छ नि स्कुल। यी हो
हो र हो र।
अलिक ढिलो भएछ ल, गर्नु छैन माथिबाट। म त नखाने भाउ त्यति खाने नखाने खाने।
गरिन। आमा मेलो थाले, आमा मेलो थाले, मेलो थाले, मिसहरूले मेलो थाले, मेलो थाले त भन्दै थिएँ केटी।
कान्छी बाटी
आछि मार बिचरा, आछि हौ मार्नु नि बिचरा।
ए बिस्तारो है बरु हो, बिस्तारो बिस्तारो हली।
मुस्लिमले खाँदौँ खाँदौँ ल।
भिडियो गर्दै के के बोल्छन् भन्दै।
ल खाजा खाने टाइम भयो,
कान्छी बाटी खाजा खाने टाइम भयो भने
खाजा खाने टाइम भयो है। हाम्रो चाहिँ यहाँनिर चुला यहाँनिर बारीमा आगो लाएर चाहिँ तुम्माले पकाएको अरे, यहाँनिर आगो फुकियो अरे। यता माथिल्लो गाउँले कहाँ पुग्यो?
माथिल्लो गाउँलेहरू त छैन, हावा नै। काकीको तरकारी समात्नु।
पछाडि बस्नुभएछ नि त काकी चाहिँ फेरि।
यता बस्नु नि यहाँ।
घाटको पहिलो रोपाइँ भन न।
पहिलो रोपाइँमा अब पहिलो घाँस लगाइदिउँ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ खाजा खाएर उठिसक्यौँ। यहाँ लाठेपाटीहरू काम गर्न थालिसके। हाम्रो फ्यौरी लाएर उता संसार भ्याइदिएका छन्। ल यता हाम्रो तुम्माको असारे गीत एउटा,
मेरो लैलाई छिमलाई घिन लाग्छ, सासूकी छोरी नि गहना माग्छिन्, ए मेरो लैलाई देऊ भने ऋण लाग्छ।
अब यो भात
तुम्माको असारे गीत आयो यहाँनिर, कडा प्रस्तुति।
बाबा र
गीत गाउन पानी आउँछ र
पानी रहने खालको गीत गाउने।
मेरो लैलाई
यहाँ माथि हाम्रो तुम्माहरू पनि खाजा खाँदै हुनुहुन्छ।
सोझेनी डाक्टर
पानी पर्यो, छिटो खाजा खानु। पानी पर्न थाल्यो।
इहालीलाई ल्याएको नि परे खाजा
खाजा खाजा, चाम्रेको खाजा भन्नु न।
मेरो लैलाई आलीमै पोखेला।
ल पानी पर्न थाल्यो, अब चाहिँ अब रोप्नु जानुपर्ने हुन्छ हामी पनि। हो यत्तिको चाहिँ आत्तिनु पर्ने हुन्छ है, नाचेर नाचेर चाहिँ। हरियो फर्क्यो त तैँले रोपेको त नि आजै, हरियो फर्क्यो त आजै।
अब माथि
कसो यहाँ बसेर हेर्ने। ल यति बाँकी छ है अब साथीहरू, हाम्रो सकिनु लाग्यो। अब हामी अन्तिम अन्तिम। ल गोरुले चाहिँ अब यता आयो त, उभो सक्यो सक्यो सबै सक्यो उता।
ल साथीहरू, हामीले चाहिँ धान पनि रोपिसक्यौँ। आजको मेलो पुरा रेनको ठेन भइसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ सबैजना होइन, सब छिटो ढिलो निक्लिने पो, माथि माथि बाटोमा पुगिसकेको छ नि त अनि। ल अब चाहिँ घर लाग्यो साथीहरू। भिडियो के कस्तो लाग्छ, भिडियो र लाइक कमेन्ट गर्न चाहिँ नबिर्स्नु होला भन्दै भोलि रोप्ने होइन फेरि?
रोप्ने।
फोन गर्नु है बिहान, नम्बर छ होला नि छैन?
नभए मम्मीकोमा गर्छु नि।
ल।
ल।
ल साथीहरू, bye bye guys, thanks for watching.